हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 7 कम्प्युटेसनल मेथड अन्तर्गतको न्युमेरिकल कम्प्युटेसन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी सोलुसन अफ ट्रान्सेन्डेन्टल इक्वेसन र अल्जेब्रिक इक्वेसनको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, सोलुसन अफ ट्रान्सेन्डेन्टल र अल्जेब्रिक इक्वेसन पढ्नुको भन्दा पहिले हामीले यो भनेको के हो भनेर थाहा पाउनु जरुरी हुन्छ। कुनै पनि इक्वेसनमा यदि हाम्रो भेरिएबलको नाममा जुनसुकै डिग्रीमा भए पनि एक्सवाईहरू मात्र छ भने त्यस्तो इक्वेसनलाई हामी के भन्छौँ? अल्जेब्रिक इक्वेसन भन्छौँ। त्यसै गरी कुनै पनि इक्वेसनमा यदि एक्सवाईको ठाउँमा लोगारिदम फङ्सन, त्यस पछाडि एक्सपोनेन्सियल फङ्सन, त्यस पछाडि ट्रिग्नोमेट्रिक फङ्सन, यी तिनवटा मध्ये कुनै पनि फङ्सनहरू प्रेजेन्ट छ भने त्यस्तो इक्वेसनलाई हामी कलेक्टिभली के भन्छौँ त? ट्रान्सेन्डेन्टल इक्वेसन भन्छौँ। अब यस्तो इक्वेसनको सोलुसन गर्दाखेरि हामीले के गर्न सक्छौँ त भनेर भन्नको लागि हामीसँग एउटा थ्योरम छ, जसलाई हामी के भन्छौँ त? बेल्जानो थ्योरम भन्छौँ। बेल्जानो थ्योरमले के भन्छ त भन्दाखेरि यदि कुनै पनि फङ्सनलाई हामीले सर्टेन एउटा इन्टरभल ए देखि बीसम्म डिफाइन गरेका छौँ भने जसमा चाहिँ ए र बीको भ्यालु पनि इन्क्लुडेड छ अथवा ए देखि बीसम्म चाहिँ क्लोज इन्टरभल छ, त्यस्तो कन्डिसनमा हामीले यदि दुईटा फङ्सनलाई एकअर्कासँग मल्टिप्लाई गर्दाखेरि, भन्नुको अर्थ यक्सको ठाउँमा एकचोटि ए हाल्दाखेरि, यक्सको ठाउँमा एकचोटि बी हाल्दाखेरि र तिनीहरूलाई एकचोटि मल्टिप्लाई गऱ्यौँ भने यदि त्यसको भ्यालु लेस देन 0 आउँछ भने, भन्नुको अर्थ नेगेटिभ आउँछ भने त्यसले के इन्स्योर गर्छ त भन्दाखेरि त्यो फङ्सनको रुट चाहिँ त्यो एदेखि बीसम्मको इन्टरभल बिचमा पर्छ अरे कतै। भन्नुको अर्थ के हो त भन्दाखेरि मानौँ हामीसँग एउटा फङ्सन छ जुन चाहिँ कर्भ बनाउँदाखेरि यसरी गइरहेछ, मानौँ यो चाहिँ यक्स एक्सिस हो। अब यो फङ्सनको यहाँनिर ए पोइन्ट छ अरे र यहाँनिर बी पोइन्ट छ अरे। हामीले एदेखि बीसम्म इन्टरभल इन्क्लुड गर्दाखेरि ए र बीलाई पनि इन्क्लुड गरेका हुन्छौँ। त्यसो भएपछि हेरौँ त, अब हामीले यहाँनिर एफ ए क्यालकुलेट गऱ्यौँ भने त्यसको भ्यालु त के हुन्छ? नेगेटिभ आउँछ। त्यस पछाडि एफ बी क्यालकुलेट गऱ्यौँ भने त्यसको भ्यालु के आउँछ त? पोजिटिभ आउँछ। अब हामीले एफ ए र एफ बीलाई मल्टिप्लाई गऱ्यौँ भने हेर्नु त पोजिटिभ र नेगेटिभ हुन्छ। एफ ए डट एफ बी के हुन्छ त? Less than or equals to 0 हुन्छ। हेरौँ त, less than or equals to 0 हुन्छ। यो कन्डिसनमा हामीले के भन्न मिल्छ त भन्दाखेरि यता कतै बिचतिर यो फङ्सनको हामीसँग के हुन्छ त? रुट पर्छ अरे भनेर भन्नु। यसको अर्थ के हुन्छ त? यता कतै यो फङ्सनको बिचतिर यो फङ्सनको रुट पर्छ अरे। रुटको अर्थ के हो त? कुनै पनि यस्तो भ्यालु अफ यक्स जसले चाहिँ एफएक्स इक्वल्स टु 0लाई सेटिस्फाई गर्छ भनेपछि त्यस्तो भ्यालु यता कतै पर्छ अरे। किनकि हेरौँ त, एफबी पोजिटिभ अथवा एफए पोजिटिभ अथवा एफबी नेगेटिभ र एफए पोजिटिभ जुनसुकै भए पनि, भन्नुको अर्थ के हो त? एफबी नेगेटिभ एफए पोजिटिभ अथवा एफए पोजिटिभ एफबी नेगेटिभ जुनसुकै भए पनि यिनीहरू दुइटाको बिचको साइनमा फरक हुन्छ भने कतै न कतै चाहिँ यो फङ्सनले यक्स एक्सिसलाई क्रस गरेको हुनुपर्छ। त्यो पोइन्ट चाहिँ एदेखि बीसम्म कतै पर्छ भनेर बेल्जानो थ्योरमले भन्ने हो। र डिफ्रेन्ट डिफ्रेन्ट मेथड लाएर हामीले त्यो भ्यालु चाहिँ कति हो भनेर पत्ता लगाउँछौँ। भनेपछि के रहेछ त बेल्जानो थ्योरमको स्टेटमेन्ट हेरौँ। Let fx be a function continuous in A to B if function fx assumes value of opposite sign at endpoints of AB, that is fa dot fb is less than or equals to 0, then the interval will contain at least one root of equation. भनेपछि let fx be a continuous function in a comma b, fx a देखि b सम्म कन्टिन्युअस हुनु पर्यो, किनकि बिचमा कतै डिसकन्टिन्युअस छ भने यो चिज काम गर्दैन। त्यस पछाडि if function fx assumes the value of opposite sign at end points of a and b, भन्नुको अर्थ ए र b को इन पोइन्ट्समा चाहिँ अपोजिट साइन हुन्छ, यतापट्टि नेगेटिभ यतापट्टि पोजिटिभ अथवा यतापट्टि पोजिटिभ यतापट्टि नेगेटिभ, जे भए पनि अपोजिट साइन चाहिँ एज्युम गर्छ भने भन्नुको अर्थ के हो? FA dot FB is less than equals to 0 हुन्छ भने त्यस्तो कन्डिसनमा then the interval will contain at least one root of the equation, जसले चाहिँ के सेटिस्फाई गर्छ त? एफएक्स इक्वल्स टु 0लाई सेटिस्फाई गर्छ भनेर बेल्जानो थ्योरमले भन्दो रहेछ। अब यो त भयो बेल्जानो थ्योरम, यतिकै त हाम्रो रुट के हो भनेर त पत्ता लाग्दैन।
अब भनेपछि क्लास 11 को कोर्समा चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि बाइसेक्सन मेथड हुन्छ, जसमा चाहिँ हामीले बेल्जानो थ्योरम लगाएर के निकाल्छौँ त एक्चुअल रुट चाहिँ के हो भनेर निकाल्छौँ, त्यसबाट यक्सको भ्यालु आउँछ, त्यो भनेको के भयो त सोलुसन अफ इक्वेसन भयो। भनेपछि बाइसेक्सन मेथडले के भन्छ त हेरौँ। बाइसेक्सन मेथडले के भन्छ त भन्दाखेरि यदि हामीसँग मानौँ यो यक्स एक्सिस हो, एउटा फङ्सन यसरी गइरहेको छ जसलाई हामी एफ यक्स भन्छौँ। मानौँ यो पोइन्टको कोअर्डिनेट के हो त ए हो र यो पोइन्टको कोअर्डिनेट के हो बी हो। हामीले यहाँ फिगरबाट के भन्न सक्छौँ भन्दाखेरि एफ ए जे छ त्यसको भ्यालु के छ नेगेटिभ छ, त्यसै गरी एफ बी जुन छ त्यसको भ्यालु के छ त पोजिटिभ छ। किन त्यस्तो हो त? यक्स एक्सिसभन्दा माथिको भ्यालु पोजिटिभ हुन्छ, यक्स एक्सिसभन्दा तलको भ्यालु नेगेटिभ हुन्छ। अब बेल्जानो थ्योरमले हामीले के भन्छौँ त भन्दाखेरि दुईटा लिमिट हामीले लिँदाखेरि ए र बीको भ्यालु लिँदाखेरि यदि एमा वाइको भ्यालु र बीमा वाइको भ्यालुको साइन चाहिँ एकअर्कासँग अपोजिट छ भने त्यसको बिचतिर कतै के पर्छ त त्यो फङ्सनको रुट पर्छ, जसमा हामी एफ एक्स इक्वल्स टु 0 चाहिँ सेटिस्फाई हुन्छ। भनेपछि अब हामी यो बाइसेक्सन मेथडबाट के गर्छौँ त भन्दाखेरि कहाँनिर रुट छ भनेर हामीलाई पत्ता लगाउनु पर्ने हो। त्यसको लागि हामी ए र बीको मिड पोइन्ट निकाल्छौँ। मानौँ अहिलेको लागि ए र बीको मिड पोइन्ट के हो सी हो। भनेपछि यसमा हामीले एफसी निकाल्यौँ भने फेरि पनि यो के हुन्छ त पोजिटिभ हुन्छ। भनेपछि पोजिटिभ भएपछि के हुन्छ त एफए र एफसी हामीले मल्टिप्लाई गर्दाखेरि फेरि पनि के आउँछ त हेरौँ, नेगेटिभ साइन छ यो, त्यो पोजिटिभ साइन हुन्छ भनेपछि less than or equals to 0 नै आउँछ। त्यो कन्डिसनमा के भन्छ त हाम्रो बेल्जानो थ्योरमले भन्दाखेरि अब रुट अफ फङ्सन चाहिँ सी र ए को बिचतिर कतै पर्छ, बिचतिर कतै है, फेरि एक्ज्याक्टली बिचमा चाहिँ होइन, नत्र एक्ज्याक्टली बिचमा भइदिएको भए त अहिले ए र बीको बिचमा सी पोइन्ट थियो त्यसैमा पर्नु परिहाल्थ्यो। हामीले यहाँ के देख्यौँ पर्न नसक्न पनि रहेछ, नपर्न सक्ने पनि रहेछ। भनेपछि अब के भयो त हामीले बीलाई छोडिदिन्छौँ, ड्रप गरिदिन्छौँ, सी र ए को बिचमा चाहिँ कतैतिर हाम्रो रुट पर्छ भनेर हेर्छौँ। त्यस पछाडि फेरि हामी के गर्छौँ त सी र ए को मिड पोइन्ट निकाल्छौँ, मानौँ डी पोइन्ट हुन्छ यता कतै। अब यस पछाडि डी पोइन्टमा हामीले हेरौँ त फङ्सनको भ्यालु राख्दाखेरि के हुन्छ त नेगेटिभ हुन्छ, सी पोइन्टमा पोजिटिभ छ, डी पोइन्टमा नेगेटिभ छ भने अब हामीले के गर्छौँ त एलाई ड्रप गरिदिन्छौँ। सी र डीको मल्टिप्लाई गर्दाखेरि के हुन्छ त फेरि less than equals to 0 आउँछ। अब हाम्रो के भयो त लिमिट बी र एबाट झरेर सी र डीमा गयो। भनेपछि हामी यसै गरी अब फेरि सी र डीको पनि हामी के गर्छौँ त बाइसेक्सन मेथडमा मिड पोइन्ट निकाल्छौँ, कतैतिर पर्छ यतातिर पर्छ होला। फेरि त्यसमा पनि हामी चेक गर्छौँ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। पोजिटिभ आउँदो रहेछ भने के गर्छौँ सीको भ्यालुलाई ड्रप डाउन गर्छौँ, नेगेटिभ आउँदो रहेछ भने के गर्छौँ डीको भ्यालुलाई ड्रप गर्छौँ। यसै गरी हामी नजिक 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 सर्दै गर्दाखेरि यो पोइन्टको एकदमै नजिक जान्छौँ यसरी नै, अनि ठ्याक्क लास्टमा चाहिँ के पुग्छौँ त यही पोइन्टको एकदमै नजिक पुग्छौँ र हाम्रो इरर जुन हुन्छ त्यो चाहिँ एक्सेप्टेबल मार्जिनभित्र पर्छ र त्यस पछाडि जुन सोलुसन हाम्रो एन्सर आउँछ त्यसलाई हामी के भन्छौँ त एक्सेप्टेबल सोलुसन भन्छौँ र बाइसेक्सन मेथडले त्यसरी काम गर्छ। अब यसको एउटा एक्जाम्पल हेरौँ। हामीसँग एउटा फङ्सन छ अरे f x equals to x square plus x minus 4, यसलाई हामीले इक्वल्स टु 0 गऱ्यौँ। त्यस पछाडि 1 देखि 2 सम्म क्लोज इन्टरभलमा यो फङ्सन चाहिँ हामीले डिफाइन गऱ्यौँ। अब हामी के हेर्न सक्छौँ यहाँ एकचोटि चेक गर्नुपर्छ, एफ वान राख्छौँ, हेरौँ त 1 square plus 1 minus 4 equals to के हुन्छ त -2। त्यसै गरी एकचोटि 2 राख्छौँ, हेरौँ त 2 square plus 2 minus 4 equals to +2। भनेपछि नेगेटिभ र पोजिटिभ छ भनेपछि 1 र 2 को बिचमा कतै हाम्रो के पर्छ त रुट पर्छ। अब त्यो रुटको भ्यालु चाहिँ कति हो भनेर हामीले निकाल्नु पर्ने हो। त्यसको लागि अब हामी के गर्छौँ त भन्दाखेरि यहाँ हेरौँ एउटा टेबल बनाऊँ। टेबलमा के के राखौँ त भन्दाखेरि ए पोइन्ट राखौँ, बी पोइन्ट राखौँ, त्यस पछाडि x n plus 1 equals to a plus b by 2 भनेर राखौँ। यसको अर्थ के हो अहिले भर्खरै म सम्झाइहाल्छु। त्यस पछाडि एफ यक्स एन प्लस 1 राखौँ। अब यो टेबलमा सुरुमा ए भनेको के हो त भन्दाखेरि हामीले यहाँ लिएको लिमिट भनेपछि हामीले के गर्थ्यौँ ए कमा बी लिन्थ्यौँ भनेर भनेका छौँ। भनेपछि ए को ठाउँमा के छ यहाँ 1 छ, 1 राख्नु पर्यो। बी को ठाउँमा के छ 2 छ। त्यस पछाडि हेरौँ त हामीले के भनेका छौँ यसमा इटरेसन गर्दै जाने हो, एकचोटि इटरेसन गर्ने, दुईचोटि इटरेसन गर्ने, तिनचोटि इटरेसन गर्ने। हामी त्यस पछाडि के गर्छौँ त भ्यालुको हाम्रो एक्चुअल चाहिएको भ्यालुको नजिकै नजिकै जान्छौँ भनेर भनेका छौँ। भनेपछि अहिले हामीले यनलाई चाहिँ के भनौँ त भन्दाखेरि नम्बर अफ इटरेसन भनौँ। भनेपछि हामीले सुरुमा नम्बर अफ इटरेसन के हुन्छ त 1 हुन्छ। भनेपछि फर्स्ट इटरेसनमा यक्सको भ्यालु कति छ त 1 र 2 मध्ये एउटा, हामीले त्यसै मान्छौँ।
त्यस पछाडि अब दोस्रो इटरेसनको लागि हामीलाई के चाहियो त? बिचको मिड पोइन्ट चाहियो। भनेपछि यक्सको भ्यालु के भयो त? एकले बढ्यो, यक्स यन प्लस वान भयो। जस्तै हाम्रो यक्स यन यहाँनिर थियो भने हामीले सुरुमा फर्स्टमा मानेको यक्स वान हुन्थ्यो। अब दोस्रोचोटि मानेकोलाई हामीले के लेख्नु पर्यो? यक्स टू लेख्नु पर्यो। त्यसको लागि के गर्छौँ त? यन प्लस वान गर्छौँ। भनेपछि प्रत्येकचोटि इटरेसन गर्नको लागि हामीले यहाँनिर के राख्यौँ त? यन प्लस वान राख्यौँ। भनेपछि यन प्लस वान इक्वल्स टु के हुन्छ त? A plus b by two. 1 plus 2 by 2 कति हुन्छ त हाम्रो? 1.5 हुन्छ। अब त्यस पछाडि नेक्स्टमा हेरौँ function value of x n plus one. अब यो यक्स एन प्लस वान चाहिँ कति आउँछ भनेर त्यसको भ्यालु पोजिटिभ छ कि नेगेटिभ छ भनेर हेर्नको लागि हामीले त्यसको भ्यालु फङ्सनमा लगेर हाल्छौँ। हेरौँ त त्यसको भ्यालु फङ्सनमा लगेर हाल्दाखेरि हाम्रो कति आउँछ? यो सबै हामीले क्यालकुलेटरबाट गर्ने हो, त्यही भएर सिधै 0.25। अब नेगेटिभ आयो। नेगेटिभ आउनुको अर्थ के हो त भन्दाखेरि हामीले जुन फङ्सनमा भ्यालु हाल्दाखेरि पोजिटिभ आएको छ अथवा नेगेटिभ आएको छ, यहाँनिर नेगेटिभ आयो, यहाँनिर के छ? नेगेटिभ कुनमा छ? वानमा छ। भनेपछि नेगेटिभ आएपछि हामीले केलाई रिप्लेस गर्छौँ त? वानलाई रिप्लेस गर्छौँ। कुनले? यक्स यन प्लस वानको भ्यालुले। हामीले यहाँनिर के गर्थ्यौँ हेरौँ, हाम्रो सुरुमा सी पोइन्ट हाम्रो मिड पोइन्ट थियो, सी पोइन्टमा हामीले फङ्सनल भ्यालु राख्दाखेरि के आएको थियो? प्लस आएको थियो। हामीले केलाई ड्रप गरेको थियौँ? त्यस पछाडि बीलाई ड्रप गरेको थियौँ। बी पोइन्ट कहाँ सर्यो भनेको थियौँ त? सी पोइन्टमा सर्यो भनेको थियौँ। त्यस पछाडि ए र सीको बिचतिर कतै के पर्छ भनेको थियौँ त? फङ्सनको भ्यालु पर्छ भनेको थियौँ। भनेपछि फङ्सनको भ्यालु पोजिटिभ आयो भने सुरुमा लिमिटमा जुन पोजिटिभ छ त्यसैलाई हामी ड्रप गर्दा रहेछौँ, त्यसको ठाउँमा यक्सको भ्यालु लगेर हाल्दा रहेछौँ। भनेपछि हेरौँ त x n plus one 1.5 आएको कहाँ राख्नु पऱ्यो त? हामीले ए को ठाउँमा राख्नु पऱ्यो। किन त्यस्तो गऱ्यौँ त? फङ्सनमा वान हाल्दाखेरि नेगेटिभ आएको थियो, अब 1.5 हाल्दा नि नेगेटिभै आएको छ। भनेपछि अब हाम्रो के भयो त? फङ्सनको भ्यालु चाहिँ 1.5 र 2 को बिच कतैतिर पर्ने भयो। अब फेरि हामी फर्स्ट इटरेसनबाट सक्यौँ, सेकेन्ड इटरेसनमा जान्छौँ। हेरौँ त हामीले के भनेको थियौँ इटरेसनको डेफिनेसन युज गर्दाखेरि? फर्स्ट इटरेसनबाट आएको रिजल्टलाई सेकेन्डमा युज गर्छौँ हामीले भनेर भनेका थियौँ। त्यस्तै गरी यहाँनिर फर्स्टबाट आएको 1.5लाई हामीले सेकेन्डमा युज गऱ्यौँ। अब हाम्रो फङ्सनको भ्यालु चाहिँ 1.5 र 2 को बिचतिर छ। सुरुसम्म के थियो? 1 र 2 को बिचतिर कतै थियो, अहिले 1.5 र 2 को बिचतिर कतै छ। अब 1.5 र 2 को मिड पोइन्ट के हुन्छ त? 1.75 हुन्छ। 1.5 1.5 प्लस 2 डिभाइड बाई 2 गर्दाखेरि 1.75 आउँछ। अब यसलाई हामीले फङ्सनमा भ्यालु लगाएर हाल्दाखेरि के हुन्छ त हाम्रो? 0.8125 यति हुन्छ। अब हेरौँ फङ्सनको भ्यालु के आयो त? पोजिटिभ आयो। भनेपछि 1.75 कतातिर पर्दो रहेछ त? पोजिटिभ साइडतिर पर्दो रहेछ। भनेपछि अब हामीले के गर्छौँ? पोजिटिभ भ्यालु हाम्रो के को थियो? 2 को थियो। भनेपछि 2लाई फेरि ड्रप गर्छौँ। भनेपछि 1.5 जस्ताको जस्तै राख्छौँ, 2 को ठाउँमा हामी के राख्छौँ त? 1.75 राख्छौँ। अब के भयो त हाम्रो फङ्सनको भ्यालु 1.5 र 1.75 को बिचमा कतै पर्ने रहेछ भनेर हामीलाई थाहा भयो। अब हामी फेरि नेक्स्ट इटरेसन सुरु गर्छौँ। 1.5 र 1.75 को मिड पोइन्ट के हुन्छ त? 1.625। अब यसको भ्यालु फङ्सनमा लगाएर हाल्दाखेरि के आउँछ हाम्रो? 0.2656 यति आउँछ। फेरि पनि के आयो त? पोजिटिभ भ्यालु नै आयो। अब भनेपछि हामी फेरि केलाई ड्रप गर्छौँ त? 1.75लाई ड्रप गर्छौँ, त्यसको ठाउँमा के राख्छौँ? 1.625। हेरौँ त 1.5लाई जस्ताको जस्तै 1.625। अब हाम्रो के भयो त? फङ्सनको भ्यालु 1.5 र 1.625 को बिचतिर कतै पर्ने भयो। हेरौँ त हामीले सब्सिक्वेन्ट इटरेसन गर्दाखेरि मार्जिन जति छ हाम्रो घट्दै घट्दै आएको छ। हेरौँ त यहाँनिर 1 र 2 बिच मार्जिन 1 छ, 1.5 र 2 बिच मार्जिन 0.5 छ, 1.5 र 1.75 को बिच मार्जिन 0.25 छ, 1.5 र 1.625 को बिच 0.125 छ। भनेपछि प्रत्येक इटरेसनसँगै हाम्रो के छ त? दुईटाको बिच ग्याप चाहिँ घट्दै घट्दै आएको छ। भनेपछि यतापट्टिको लिमिट र यतापट्टिको लिमिट के भएको छ त? सर्दै सर्दै बिचतिर आएको छ। भनेपछि यसलाई नै हामी के भन्छौँ त? रेट अफ कन्भर्जेन्स पनि भन्छौँ। अब यो भयो, यसको बिचको पोइन्ट के हुन्छ त? 1.5625 यति हुन्छ। अब यसको भ्यालु हामीले फङ्सनमा लगाएर हाल्दाखेरि हेरौँ त 0.0039 हुन्छ। त्यसै गरी हामीले यहाँ पनि के हेर्न सक्छौँ त? हेरौँ त जुन हाम्रो फङ्सनको भ्यालु छ त्यो के को आएको छ त? जिरोको एकदमै नजिक आएको छ। किनकि यदि मिड पोइन्ट चाहिँ हाम्रो रुट हो भने त्यसमा फङ्सनको भ्यालु के आउँछ त? जिरो आउँछ। भनेपछि त्यसै गरी नै हामी हेर्दै जाने हो, जुन ठाउँमा हाम्रो फङ्सनको भ्यालु जिरो आउँछ त्यही ठाउँमा गएर हामी स्टप गर्छौँ। अब यसै गरी हेरौँ त यो पनि पोजिटिभ छ भनेपछि फेरि पनि हामीले 1.625लाई ड्रप गर्छौँ। 1.5 जस्ताको जस्तै 1.5625 राख्छौँ।
अब यसमा हामीले मिड पोइन्ट लियौँ भने कति आउँछ त? 1.56735। यसको भ्यालु फङ्सनमा राख्दाखेरि के हुन्छ त? 0.0009। हेरौँ त, 0.0009 भनेको त धेरै सानो नम्बर हो, जिरोको एकदमै नजिक हुन्छ। भनेपछि हामी के मान्छौँ त अब भन्दाखेरि 1.56735लाई चाहिँ फङ्सनको रुट मान्छौँ। Here we see that 0.0009 is very small, hence 1.56735 is the root of the function. यो फङ्सनको रुट चाहिँ के भयो त? 1.56735 भयो। अब हेरौँ त, यहाँनिर हामीलाई चाहिएको के हो? फङ्सनको भ्यालु एक्चुअल जिरो। यसमा हामीले 0.0009 आए पनि फङ्सनको रुट चाहिँ यति हो रहेछ भनेर मान्यौँ। भनेपछि हामीले के बुझ्नुपर्छ त? यो भनेको के हो? इरर हो। हाम्रो इरर चाहिँ एक्सेप्टेबल मार्जिनभित्र पऱ्यो भने हामीले त्यो सोलुसनलाई एक्सेप्ट गर्न सक्छौँ। यो भयो हाम्रो बाइसेक्सन मेथडको थ्योरी। यो सँगै हामी यसको एउटा एक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.